Guys, hello to everyone, welcome back to my YouTube channel. आज पनि फेरि स्वागतम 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 गरेर तपाईँहरूलाई welcome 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 गर्दछु। इङ्ग्लिस वर्सेस नेपाली कुन ठिक लाग्छ त तपाईँहरूलाई त्यही स्वागतम एक्सेप्ट गर्नुहोला। आज चाहिँ म गइरहेको छु आफ्नो घरको हरेक परिवारको सदस्यहरूबाट भेटाउन, जुन योभन्दा पहिला पनि मैले तपाईँहरूलाई हाम्रो नानी हरिया पानी हजुरआमासँग भेटाइसकेको छु, तर पनि फेरि भेटाउनु। नानी हाई, हेलो नानी, हेलो कहिदे, हेलो कहिदे,
हेलो। हेलो।
नमस्कार कहिदे।
हेलो का होला?
ओ, हामीहरूको नानीले भनिदिइसक्नु भएछ हेलो का होलक भनेर। हेलो का होलक भनेर भन्नेको चाहिँ हेलो के भयो हजुर भन्नुहोस् भनेर भन्नुभएको हो। र हामीहरूको नानीसँग भेटौँला पछि पछि, हामीलाई भेट्नु छ अझै हामीहरूको घरको अरू अरू सदस्यहरूसँग। आउनुहोस्। यहाँ हुनुहुन्छ हामीहरूको आमा र बुवा, जुन भिडियो हेरिराख्नु भएको छ।
लाजबिज छैन अक्षयकुमार।
आमालाई मैले भर्खरै अस्ति भर्खरै एक महिना हुँदैछ होला मोबाइल किनिदिएको, र मोबाइल किनिदिएको धेरै पनि भएको छैन, यतिसम्म चलाउन सिकिसक्नु भएको छ। जुन हामीहरूको अहिलेको नेपालभरिमा को के के कुरा चलिरहेको छ, के के कुरा चलिरहेको छैन, त्यो सबै न्युज च्यानलहरू मतलब समाचारहरू मात्रै हेर्नुहुन्छ प्रायः जसो, र हाँस्ने कुराहरू यताउता एआईबाट बनाएको कुराहरू हेर्नुहुन्छ। अनि एकदमै इन्जोय गरेर हेरिराख्नु भएको छ हाम्रो आमा बुवाहरूले चाहिँ। अनि म चाहिँ फेरि लाग्दैछु आफ्नै भिडियो ब्लगतिर। अनि मैले तपाईँहरूले चाहिँ के देखाउनु खोजेको थिएँ भने नि, हामीहरूको बारीमा चाहिँ नि तपाईँहरू जस्तै चाहिँ प्राय त्यति खासै सागसब्जीहरू छैन, तर पनि भर्खरै भर्खरै फलिरहेको करेला चाहिँ देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँ छ गाइस करेला हामीहरूको, कतिवटा फलेको छ त। यहाँ एउटा छ भर्खर फल्दै फल्दैछ, फलिरहेको छ। अनि अरू सबै मसिनो मसिनो छन् है साथीहरू मेरो करेला। ए यता पनि छ, भित्र पनि छ, अनि यता छ, अनि यता पनि छ। र यो चाहिँ टमाटरको बारी हो, जुन यसमा चाहिँ मैले आलु रोपेको थिएँ होइन, आलु रोपेको माथिबाट फेरि टमाटरको बिरुवाहरू रोपिदिनु भएको थियो आमाले। अनि त्यसले गर्दा पनि जङ्गल घारी भइसकेको छ यहाँनिर। आलु रोपेको खोइ केही देखिरहेको छैन। अब यो अहिले आलु खन्न जाँदाखेरि टमाटर सबै सबै टमाटर नाश हुन जान्छ। अब जबसम्म यो यहाँको टमाटर सकिँदैन फलेर तबसम्म अब खनिँदैन। अहिले आलु पनि बढिरहेको छ, मजाले बढेको छैन होइन। हामीले यहाँको आलु खनिसकेको छौँ होइन, तर आलु चाहिँ त्यति खासै भएन, त्यो सबै मसिनो मसिनो आलु भएको थियो, जुन मैले योभन्दा अघिल्लो भिडियोमा देखाइसकेको थिएँ। तर मसिनो आलु नै यो सिजनमा मिठो हुन्छ नि फेरि होइन, मसिनो आलु चाहिँ एकदमै मिठो हुन्छ आलुको भुटुवा खानका लागि। र अरू अरू सागसब्जीमा जस्तै कि अहिलेको समय सिजन छ फर्सीको मुन्टा, रायोको साग। रायोको साग त प्रायः जसो हामीले त्यति खाँदैनौँ, धेरै पनि भएको छ हौ रायोको साग नखाएको, तर पनि ठिकै छ। अनि अर्को कुरा के भन्नु छ,